अब अहिले जेनजी विद्रोह भनेर अर्थ भन्दै भन्दैन, जेनजी विद्रोह बाहेक भन्दै भन्दैन, आगलागीको कुरै गर्दैन, भयानक क्षतिको कुरै गर्दैन, मानिस सिँगै देश ट्रमाको स्थितिमा छ, त्यसको कुरै छैन, आतङ्क छ देशमा, कुरै छैन। मेरो त गुन्डुको घरको नक्सा के लोकेसन सब कताबाट जाने बाटो दिएर आक्रमण गरेका एआई जडित बनाएर मलाई एकदम घाइते रगत पक्ष देखाएर यो सबै के हो भने प्रिपेरेसन हो। यो कुरा अब पनि सरकारले नरोक्ने, अब पनि नरोक्ने। मैले कसैबाट सुनेको थिएँ, सरकार तपाईँसँग बहुतै रिसाएको छ, शान्तिको कुरा गरेर सुनेर रिस उठ्यो होला, यसरी आगो लाउनु हुँदैन थियो भने सुनेर रिस उठ्यो होला, तोडफोड गर्नु हुँदैन थियो भने सुनेर रिस उठ्यो होला, सामान लुट्दै चोर्दै भाग्दै गर्नु हुँदैन थियो भन्ने सुनेर रिस उठ्यो कि अनि हामीले के गरिदिएको छ? समाज शान्तिपूर्ण हुनुपर्दछ। सरकारलाई रिस उठे पनि, जसलाई रिस उठे पनि म भन्न चाहन्छु, यस देशमा नेकपा एमाले पनि छ र लडेर यस देशलाई शान्तिपूर्ण देशमा परिणत गरेर छोड्छ। यस देशमा यो लुटपाटको संस्कृति, अर्काको सम्पत्ति लुटेर आफ्नो जीविका चलाउने अथवा आफ्नो खुसी र सुविधाका लागि अर्काको सम्पत्ति लुट्ने, कस्तो रिस हो, कस्तो आक्रोश हो, कस्तो के हो, अर्काका घरमा आगो लगाउने, यस प्रकारका। अनि कुप्रचार जति पनि गर्न पाइने, कुप्रचार गरेर समाजमा अस्वस्थता फैलाउनेहरूप्रति सरकारलाई रिस उठ्नुपर्ने हो। त्यस्तासँग रिस उठ्दैन सरकार। 4000 मोटरसाइकल फलानाका घरमा आगो लाउन, मार्न, ध्वस्त पार्न जाँदै थिए, मैले रोकेर केपी ओलीलाई बचाएँ भनेर मान्छे वक्तव्य दिइराखेका छन्, भाषण गरिराखेका छन्।